अनि तपाईँको छोरा पनि यसपालि उठ्नु भएको छ अरे होइन त चुनावमा?
चुनावमा माइलो उठ्या छ कि माइलो।
के चिन्हमा भोट हाल्ने हो त छोरालाई थाहा छ त हजुरलाई?
के हाल्न छोरा ज्या भोट हो उयो म बिगारिदिन्छु बा, तिमीहरू हालिदेऊ त मेरो भोट भन्नुभयो त।
छोराको चिन्ह थाहा छैन। नमस्कार, यति बेला म दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 को छडुङ्गमा आइपुगेको छु। मसँग हुनुहुन्छ एकजना आमा। आमाको उमेर कति वर्ष भयो होला अनुमान लगाउनुहोस् त। 1987 सालमा जन्मिनु भएको। यति भए पछाडि तपाईँ हिसाब गर्दै गर्नुहोस् कति वर्ष पुग्नुभयो भनेर।
जाडो भयो।
आमा, अनि हजुरको नाम चाहिँ कसो पर्यो रे?
हजुर कसो नाम त विष्णा शाही हो।
नाम विष्णा शाही। ए, अनि तपाईँले नि पहिला पहिला पनि भोट हाल्नु भयो होला नि होइन?
हाल्थेँ क्या म भोट हाल्न कहिले म हाल्न बिगार्छु, हाल पनि ससन हाल्न लाइथेँ है।
अनि त्यो त बुढी भएपछि हो नि त, पहिला अलिकति तन्नेरी हुँदा त आफैले हाल्नुभयो होला नि।
को जाने हाल्थेँ के उयो बेला बैसै बेला हाल्न क्या पो त्यहाँ अब हाल्यौँ त।
ए, पहिला पहिला यो गाउँ कस्तो थियो आमा?
यस्तो थियो, म पहाड उता गएँ, यहाँ आजकल छोराले घर बनाएर आयो।
ए, उता पहाड चाहिँ कहाँ नि हजुरको?
छडुङ्ग मालिका।
ए, छडुङ्ग मालिका। त्यहाँ चाहिँ कस्तो थियो त? दुःख थियो होला नि त्यति बेला त, सानो हुँदाखेरि बैंसमा हुँदाखेरि त।
अब के दुःख हुनु, अब बाख्रा हेर्ने, बाख्रा खाख्रा हेर्ने, हुल्ने, अलिअलि केही दाउरा साउरा पनि लैआउने, अर्नी सर्नी खाने, बहिने, अनि कहीँ यति यति घाँस काट्ने भैँसीलाई, त्यही त हो।
हजुर। अनि त्यति बेला चाहिँ नेता कस्ता हुन्थे त आमा तपाईँ भर्खरको हुँदाखेरि?
नेता कस्ता पो हुन्थ्यो र नेता, मैले किन अड्कल गरेँ,
कस्ता हुन्थे भन्नुहोस् त?
कस्ता पो हुन्थ्यो अब
भनेको विकास गर्ने खालका हुन्थे कि हुँदैन थिए?
विकास। अब त्यो नेता भए नि घर जहाँ नै खानिदिनु पऱ्यो, विकास अड्डा हो नि त।
गर्थे?
अड्डा हो नि त। मैले के म घर घर गएन, मेरा छोराहरू अड्डा थिए काम।
तपाईँले कति छोराछोरी जन्माउनु भयो त नि?
मैले 4 छोरा 1 छोरी,
ए, अहिले नाति नातिना कति छन्?
होसै छैन कति वर्ष यी भन्नन्,
धेरै भइसक्यो होला नि अहिले त।
धेरै बिहा छैनन्, थोकै छन् यी छोराछोरी भन्नन्।
ए, थोरै छन्।
कता गयो हमाइलो?
ठिकै छ, ठिकै छ। अनि सबैले माया गर्छन् नि।
अरे त हुनन् त, क्या म क्या बिराउँछु र बिसर्ने भए त।
अनि तपाईँको खानकी कस्तो छ त? बिहान बेलुका के खानुहुन्छ?
बिहान ज्या बनायो उही खान्छु, बेलुका ज्या बनायो उही खान्छु,
स्वास्थ्य कस्तो छ? स्वास्थ्य
यत्तिकै त ठिकै त छ।
ठिकै छ।
यत्तिकै
खाना चाहिँ के रोटा खान मनपर्छ कि ढिँडो खान मनपर्छ कि भात खान मनपर्छ?
केही मन पर्दैन, ज्या बनायो उही मन पर्छ मलाई।
जे दिए पनि सन्तोकी।
ज्या भए सन्तोष छु, ज्या रोटी खाया खाऊ, भात खाया खाऊ, ढिँडो खाया खाऊ। ढिँडो बनाउँदैनन् हाम्रो,
पहिला पहिला बनाउँथे कि?
नै बनाएन हाम्रो। हामी त ढिँडो खाने थियौँ, हामी खाने भात त्यो के लिटो भन्ने थियो, त्यही पनि कहिले कहिले खाने, त्यही होला ढिँडो अब त्यही होला।
त्यही होला। यहाँ अनि पानीको दुःख थियो कि थिएन त ऊ बेलामा?
यहाँ क्या पो थियो, म आचल आयौँ क्या, म पहाडै थिएँ।
त्यो पहाडमा पानीको दुःख थियो कि थिएन त?
पहाडमा पहिला अलि टाढै थियो पानी,
बोक्न जान पर्थ्यो होला, लिन जान पर्थ्यो।
बोकेर ल्याउँथ्यौँ।
ए।
एउटा तल उकालाउनु आउँथ्यौँ, एउटा त्यसै उता थियो।
अनि नि आमा, अब भोटकै कुरा गरौँ, फेरि चुनाव आउन लागेको छ। ऊ बेलामा चाहिँ भोट हाल्दाखेरि तपाईँहरू के आशले भोट हाल्नुहुन्थ्यो, के गर्दैलान् जस्तो लाग्थ्यो नेताले?
अब यस्तो भयो, छोराहरू जाऊ ममै हाल्नु पऱ्यो भोट भन्ने भए, मौन लिने भए, अनि त्यहाँ त म हाल्न जान्दैन बा, तिमीहरू हाल, हालिदेऊ मेरो हुनु भन्ने भए, भने
ए, यसपालि के छ त विचार?
भोट हाले हाले होइनन्।
यसपालि पनि अब चुनाव आउन लागेको छ
यसपालि पनि त्यही भन्नुभयो, हालिदेऊ बा, म जान्दैन भोट भन्नुभयो।
भनौँला होइन? छोराछोरीमाथि भरोसा छ, विश्वास छ,
छोराछोरीको भरोसा त राख्या राख्छन्, फाल्या फाल्छन्, म अब उनी हुँ के अरे।
हो त नि। ए, अनि तपाईँको छोरा पनि यसपालि उठ्नु भएको छ अरे होइन त चुनावमा?
चुनावमा माइलो उठ्या छ कि माइलो।
के चिन्हमा भोट हाल्ने हो त छोरालाई थाहा छ त हजुरलाई?
के हाल्न छोरा ज्या भोट हो उयो म बिगारिदिन्छु बा, तिमीहरू हालिदेऊ त मेरो भोट भन्नुभयो त।
छोराको चिन्ह थाहा छैन।
सोध्नु भएको छैन छोरालाई कुन चिन्हमा हाल्ने हो छोरो भनेर?
को जाने क्या घन्टो घन्टो।